चितवन क्षेत्र नम्बर 2 को मत परिणाम एकदमै रोचक बन्दै गएको छ। विश्वले निहालिरहेको चितवन क्षेत्र नम्बर 2 को मत परिणाम यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका युवा उम्मेद्वार रबि लामिछानेको पक्षमा बढिरहेको छ। इच्छा कामना गाउँपालिकाको मतगणना सकिँदा रबि लामिछानेलाई पछाडि पार्दै एमाले नेता कृष्णभक्त पोखरेल अगाडि बढेका थिए। तर कालिका नगरपालिकाको मतपेटिका खुलेसँगै रबि लामिछाने एमाले र गठबन्धन दुवैलाई पछि पार्दै अगाडि बढ्दैछन्। अहिले प्राप्त अपडेटसम्म रबि लामिछाने आफ्ना प्रतिद्वन्द्वीभन्दा 1200 मतले अगाडि छन्। ताजा अपडेट अनुसार 5442 मतसहित रबि लामिछाने अग्रस्थानमा छन् भने 4291 मतसहित एमाले नेता कृष्णभक्त पोखरेल र 4391 मतसहित गठबन्धनका उमेश श्रेष्ठ रबि लामिछानेको पिछा गरिरहेका छन्। रबि लामिछानेले लिएको अग्रतासँगै चितवन क्षेत्र नम्बर 2 को मतगणना स्थलमा रबि लामिछाने समर्थकहरू खुसीले चिच्याउन थालेका छन्। इच्छा कामना गाउँपालिकामा आफू पछि परे पनि उक्त गाउँपालिकाबाट आफूले सोचेभन्दा ज्यादा मत आएको रबि लामिछानेको भनाइ छ। देशभरमा भ्रष्ट र सत्तामोह भएका पार्टीको अन्त्य गर्ने घन्टी बजाउँदै चुनावी मैदानमा घन्टी चुनाव चिन्ह लिएर आएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने अगाडि बढ्दै गर्दा उनको पार्टीले 2 स्थानमा जित हासिल गरिसकेको छ। समानुपातिकतर्फ पनि देशभरबाट निकै राम्रो मत आउने अपेक्षा गरिएको छ। यस्तै निर्वाचन सम्बन्धी अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन नभुल्नुहोला।